निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
भैरहवा स्थित गौतम बुद्ध विमानस्थलमा नेपाल एयरलाइन्सको विमान ठूलो दुर्घटना हुनबाट जोगिएको छ। आज दिउँसो अवतरण गर्ने क्रममा पछिल्लो टायर पम्चर भएपछि विमान दुर्घटनामा परे पनि कुनै मानवीय क्षति भने भएन। एयरलाइन्सको 9 AKS विमानमा दुईजना चालक मात्रै रहेको बताइएको छ। टायर पम्चर भए पनि जहाज रनवे भन्दा बाहिर नपुगेको विमानस्थलले जनाएको छ। थोरै रनवे छाडेको छ, अरू कुनै ठूलो क्षति भएको छैन, विमानस्थलका सिसेल चित्रकारले भने। दुर्घटना भएको विमान नहटाउन्जेल विमानस्थल बन्द गरिएको छ। अहिले नै टायर लगेर मर्मत गरेपछि काठमाडौँ ल्याउने वायु सेवा निगमका प्रवक्ता रविन्द्र श्रेष्ठले जानकारी दिए। भैरहवा विमानस्थलमा यसअघि यति एयरलाइन्सको विमान टायर नखुलेका कारण दुर्घटनामा परेको थियो। विमानस्थल अवरुद्ध भएपछि उडान भर्ने तयारीमा रहेका यात्रुहरू विमानस्थलमै रोकिएका छन्। भैरहवाबाट दैनिक 6 देखि 11 वटासम्म उडान हुने गरेका छन्। दर्शकवृन्द, आज दिउँसो भैरहवा स्थित गौतम बुद्ध विमानस्थलमा नेपाल एयरलाइन्सको विमान दुर्घटना हुनबाट जोगिएको छ। पछाडिको टायर पम्चर भए पनि विमानमा कुनै क्षति भने भएको छैन। क्षतिग्रस्त विमानलाई तस्बिरमा हेर्नुहोस्।